एउटा क भन्ने मान्छे प्रधानमन्त्री हुँदाखेरि त्यो राष्ट्रले पाउने चाहिँ के हो, देशले पाउने के हो, होइन हुने के हो, यो बारेमा कहीँ हाम्रो छलफल हुँदैन। जस्ट प्रधानमन्त्री हुन परेको छ। अब प्रधानमन्त्री मात्रै हुने हिसाबले त होइन, कहिले काङ्ग्रेससँग मिलेर हुँदा भयो, कहिले एमालेसँग मिलेर हुँदा भयो, अब दुईवटा मध्ये एउटासँग त मिल्नै पर्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता अरुण नेपालसँग आजको अङ्कमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। विशेष त अहिले सरकारले ल्याएको बजेटमाथिको छलफल र सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीलाई समेत नटेरेको विषय पनि बाहिर आयो र स्वयं गृहमन्त्रीले जसरी एक्सन लिनुपर्थ्यो एक्सन लिन सक्नु भएको छैन। सत्ता गठबन्धन तलमाथिको सङ्केत पनि प्राप्त भइरहँदा यो गठबन्धनको भविष्य के हुन सक्छ र राजदूत नियुक्तिमा पनि देखेको विवाद सँगै आम जनतामा देखेको निराशा लगायतका अन्य विषयमा आज संवाद गर्ने प्रयास गर्नेछौँ। समसामयिक विषयमा केन्द्रित रहेर बहस गर्नका निम्ति आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अरुण नेपालजीलाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
संवादको सुरुवात गरौँ। खास गरी यो सरकारले ठिकठाक काम गरिरहेको छ या केही अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिएको, गठबन्धनमा पनि अलिअलि यो असन्तुष्टिको स्वरहरू बेला बखतमा सुन्नमा आएको छ कि गठबन्धन ठिकठाक छैन कि के हो? यसलाई बिरामी हुन थालेको हो यो गठबन्धन?
मलाई त्यस्तो लाग्दैन। एउटा त यो अहिले जो अलिअलि बाहिर चर्चामा आएको छ, खास गरी बजेटको कारणले गर्दा आएको हो। बजेट आउँदाखेरि प्राय गरी सधैँ यस्तै हुने गर्छ, यो वर्ष मात्रै होइन, सधैँ यस्तै हो। यसलाई हामीले अलिकति अलि लामो ढङ्गले हेर्नुपर्छ भन्ने मैले ठान्छु। जब गत निर्वाचन करिब 2 वर्ष अगाडि भएको निर्वाचन, त्यसमा चाहिँ खास गरी नेकपा एमालेका विरुद्ध दलहरूले गठबन्धन गरे। नेकपा माओवादी, नेपाली काङ्ग्रेस, अरू दलहरू मिलेर गठबन्धन गरे र त्यो गठबन्धन गरेकै कारणले गर्दाखेरि एमाले दोस्रो ठुलो पार्टी हुन बाध्य भयो। यदि त्यो गठबन्धन नभएको भए परिस्थिति यस्तो हुँदैन थियो, अर्को हुन्थ्यो, परिणाम अर्को आउँथ्यो, यो यसै अनुमान गर्न सकिन्छ। अब त्यो गठबन्धन जो एमालेलाई कमजोर पार्न, एमालेको साइज घटाउन भन्न गरिएको छ, अब एमालेको काम के हुन्थ्यो भने अवसर पाउँदाखेरि गठबन्धनलाई भङ्ग गर्ने, त्यहाँभित्र विभाजन गर्ने, त्यो स्वाभाविक कुरा हो। त्यो जसले पनि गर्छ, एमाले पनि त्यो चाहिरहेको थियो र अहिले एमाले गरेको यही हो, होइन। एक दोस्रो के छ भन्दाखेरि यो अहिले बनेको सरकार यो अलि स्वाभाविक छ, यो अलि प्राकृतिक छ। जस्तो नेपाली काङ्ग्रेस गैर कम्युनिस्ट र कम्युनिस्टहरूको बिचको एकता त्यो धेरै प्राकृतिक हुँदैन, त्यसमा धेरै कुरा मिल्दैन। तर जो चाहिँ वामपन्थीहरू हुन्, कम्युनिस्टहरू हुन्, उनीहरूको बिचको एकता यद्यपि छ। एमाले र माओवादीको बिचमा धेरै कुरामा मिलेको छैन, त्यो विमतिहरू छन्, तर पनि दुइटै कम्युनिस्ट पार्टी हुन्, होइन। दुइटैको लक्ष्य एउटै हो, उद्देश्य एउटै हो, नाम एउटै हो, झन्डा एउटै हो, होइन, सबै कुरा एउटै हो। त्यसले गर्दा यो स्वाभाविक छ। विगतको होइन काङ्ग्रेस र माओवादीको र अरू दलहरू संलग्न भएको सरकार भन्दा यो स्वाभाविक ढङ्गले बनेको छ। अर्को के छ भने हामी यो गठबन्धनलाई अगाडि लान चाहन्छौँ। अहिलेको यो जो सरकार बनेको छ, खास गरी एमाले र माओवादी यो जो सहकार्य भएको छ, यो सहकार्यलाई हामी परसम्म लान चाहन्छौँ। परसम्म
एमाले यो गठबन्धनलाई तलमाथि गर्ने पक्षमा छैन।
होइन, एमालेको तर्फबाट गर्दैन,
किन तपाईँहरूले बजेटमा चाहिँ रोइलो गरिरहनु भएको? किन तपाईँहरूको असन्तुष्टि, यो व्यापक आलोचना तपाईँहरूले गर्नुभयो, इभन अहिलेकै अर्थमन्त्रीको होस् र तपाईँहरूको मन्त्रीको पनि फेरि उहाँहरूको तर्फबाट आलोचना भएको छ सत्ता गठबन्धनकै तर्फबाट भने यसले गठबन्धन ठिकठाक चलिरहेको छैन कि भन्ने आशंका बनायो कि?
त्यस्तो केही छैन, त्यस्तो केही छैन। बजेट आउँदाखेरि बजेट हाम्रो देशमा सन्तुलित हुने गरेको छैन, होइन, एउटा यो समस्या। अर्को चाहिँ नि बजेटमा कतिपय चित्त नबुझेका कुराहरू पनि हुन सक्छन्, त्यसलाई केलाएर हेऱ्यो भने त्यो पनि छ। तर यी कुराहरू गौण कुरा हुन्, प्रधान कुरा होइन। प्रधान कुरा भनेको चाहिँ देशलाई कुन दिशामा लाने भन्ने प्रधान कुरा हो। म अघि अलिकति भन्दै थिएँ, अब यो गठबन्धन बनाउनुको पछाडि माओवादीको पनि स्वार्थ छ, होइन। गठबन्धन किन बनाउन बाध्य भएको छ होला जस्तो मलाई लाग्छ भने नेपाली काङ्ग्रेससँग संयुक्त भएर चुनाव लडेको अघिल्लो पटक। तर नेपाली काङ्ग्रेसभित्र एउटा के प्रश्न उठेको छ गम्भीरतापूर्वक भने अब काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने परिस्थिति बन्नपर्छ। काङ्ग्रेसले अरूको चुनाव चिन्हलाई भोट हाल्ने होइन, अरूको चुनाव चिन्हमा चाहिँ मतदान गर्ने होइन, अब आफ्नै चुनाव चिन्हमा मतदान गर्नु पर्छ काङ्ग्रेसले भनेर यो कुरा एकदम बलशाली ढङ्गले उठेको छ। र उठ्दै उठ्दै गएर अब चुनाव आउन 3 वर्ष बाँकी छ। कारणवश काङ्ग्रेस र माओवादीको बिचमा चाहिँ गठबन्धन भएन, चुनावमा तालमेल मिलेन भने के हुन्छ? त्यो माओवादीलाई थाहा छ, उसको साइज घट्छ, उसको साइज घट्छ। अब कुनै पनि पार्टीले आफ्नो साइज घटाउन त चाहँदैन, शक्ति क्षयीकरण भएको कसैले पनि देख्न चाहँदैन। शक्ति आर्जन सबैको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ र स्वाभाविक रूपले माओवादीको पनि शक्ति आर्जनको लक्ष्य छ। तर चुनावमा एमाले एक्लै लड्ने, छुट्टै लड्ने, काङ्ग्रेस छुट्टै लड्ने, अनि माओवादी छुट्टै लड्ने, अरू पार्टी छुट्टै लड्ने हो भने त्यो चुनावको परिणाम कस्तो होला भनेर सामान्य अहिले अनुमान गर्न सकिन्छ। हो, यो समस्या चाहिँ माओवादीमा छ र उसले यो किन गरेको होला भन्ने मलाई लाग्छ भने यो मेरो बुझाइ, मेरो अनुमान, काङ्ग्रेसभित्र यो विषय उठिरहेछ, अर्को चुनावमा काङ्ग्रेससँग मिलेर जाने परिस्थिति नबन्न सक्छ र एमालेसँग पनि एउटा चाहिँ सहकारीको वातावरण बनाइएन भने त भोलि न यताको न उताको भइन सक्छ र साइज घट्न सक्छ। त्यसो भएको हुनाले यसलाई त्यहाँसम्म पनि लानुपर्छ।
यो चुनावसम्म
भोलिको मतलब के अरे हिजोको वाम जो वामहरूको बिचमा एकता भएको थियो चुनावमा, त्यसै गरी त्यहाँसम्म पनि लानुपर्छ भन्ने आउन सक्छ।
भने त्यो तुलनात्मक रूपमा उहाँ त्यो क्यालकुलेसन पनि गरिरहनु भएको छ, सायद कङ्ग्रेसभन्दा बेनिफिट माओवादीसँग हुन्छ कि भन्ने होला। यसपल्ट पनि 48वटा लिनुभएको थियो, 18 जित्नुभयो भने सायद एमालेसँग भएको भए केही प्लस हुन्थ्यो होला भन्ने उहाँहरूको अङ्कगणित होला, क्यालकुलेसन होला। सर, हिजो अस्ति मात्रै स्वयं प्रधानमन्त्रीले के भन्नुभयो एउटा शब्द भने यो गठबन्धनकै विषयलाई र अन्य सवालमा पनि, मसँग एउटा जादुमय नम्बर छ, अर्थात् मसँग एउटा म्याजिक नम्बर छ जुन 32 हो संसदको अङ्कगणित, कोही माइका लालले मलाई हटाउन सक्दैन, ताल पऱ्यो भने 5 वर्ष प्रधानमन्त्री भइन्छ। यो पछाडि यस्तो म्याजिक नम्बर रहेछ कि त्यसो भए फर्स्ट सेकेन्ड किन हुने, थर्ड भए पनि यहाँ म्याजिक चल्दो रहेछ भने उहाँको तर्क हेर्दा अहिलेको अङ्कगणितमा चाहिँ उहाँ म्याजिक नै हो।
अब यो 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 म्याजिक नै चाहिँ होइन, म्याजिक नै चाहिँ होइन।
यो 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 अभिव्यक्ति तपाईँहरू साथ दिने हो त त्यसो भए 5 वर्ष
माओवादी नभइकन सरकारै नबन्ने स्थिति होइन, सरकार बन्न सक्छ। यदि एकछिन कल्पना गरौँ, एमाले र काङ्ग्रेस एक ठाउँमा आएर अरू साना दलहरूलाई जम्मा गऱ्यो भने सरकार बन्दैन?
बन्छ, अरू सानो गर्नु पनि परेन दुईटा।
मजासँग सरकार बन्छ नि, परेन, बन्छ नि। मलाई चाहिँ यस्तो हुन्छ होला भन्ने चाहिँ लाग्दैन, होइन? यस्तो हुन्छ होला, यो सामान्यतः मेरो विचारमा यस्तो हुन पनि हुँदैन भन्ने मलाई लाग्छ, होइन? काङ्ग्रेस र एमाले एउटै सरकारमा बसेर एउटा कुनै मिसनको निमित्त हो भने ठिक छ, जस्तो संविधान संशोधन गर्ने, हाम्रो निर्वाचन प्रणाली जो मतलब यो प्रश्न उठिरहेछ, कसैको बहुमत नआउने, यसलाई अब सुधार गर्नुपर्छ हैनदेखि लिएर गरौँ के के हो, यस्ता विषयहरूमा अब संशोधन गर्ने, संविधान संशोधन गर्ने र एउटा नयाँ ढङ्गले जाने स्थिति हो भने त्यो गर्न सकिन्छ, गर्दा हुन्छ। एमाले र काङ्ग्रेस एक ठाउँमा बसेर सरकार बनाए हुन्छ, चलाए हुन्छ। तर यी कामहरू मतलब चाहिँ अहिले गरिँदैन। सरकार मात्रै चलाउने कुरा हो भने एमाले र काङ्ग्रेस एक ठाउँमा आउनु पर्छ भन्ने मलाई लाग्दैन। र यस्तो गऱ्यो भने के हुन्छ भन्दा मेरो आफ्नो विचारमा त्यो चाहिँ हामी अलिकति अधिनायकवादी बाटोमा जान्छौँ भने दुईवटा ठुला दल सरकारमा छन्, अनि त्यो मसिना छैन साना मसिना दलहरूले गरेको विरोधले के गर्न सक्छ? सरकारलाई त कुनै रोक्न सक्दैन। संसद पनि उसको ओभरवेल्मिङ मेजोरिटी, सबै कुरा पास गर्न सक्छ, सरकारले पनि सबै कुरा गर्न सक्छ। र त्यो डेमोक्रेसीको निमित्त राम्रो कुरा हो जस्तो मलाई लाग्दैन एउटा। दोस्रो होइन, अपोजिसन चाहिन्छ, स्ट्रङ अपोजिसन। तेस्रो चाहिँ के छ भने होइन, यो विचारै मिल्दैन नि। काङ्ग्रेस नवउदारवादी पक्षधर, वामपन्थीहरू चाहिँ वामपन्थीहरू भइहाले होइन। यो दुईवटा, एउटा पूर्व जान चाहन्छ, एउटा पश्चिम जान चाहन्छ। पूर्व जाने र पश्चिम जाने दुईजना मान्छे सँगसँगै धेरै परसम्म हिँड्न सक्छन् र होइन? पूर्व र पश्चिम त अपोजिट डिरेक्सन हो नि, त्यो हुन सक्दैन हो।
भने एमाले र कङ्ग्रेसको समीकरण हुन सक्दैन हो। यही त अङ्कगणितले उहाँले भन्नुभयो नि त, म्याजिक मसँग छ, मैले परिस्थिति रह्यो भने 5 वर्ष। भन्नुको अर्थ के तपाईँहरू एमाले प्रधानमन्त्रीलाई चुनावसम्मै प्रधानमन्त्री स्वीकार्न तयार हो अहिलेको गठबन्धन?
होइन, हामीले
यदि त्यसो होइन भने उहाँले भन्नुभयो नि त म्याजिक यस्तो छ कि म अर्कोतिर गएर पनि फेरि प्रधानमन्त्री त मै हो, यो भन्न खोज्नुभयो कि के हो त खास उहाँले भन्न खोजे के?
अब यो चाहिँ
यस्तो म्याजिक नम्बर मसँग छ जसले गर्दा 5 वर्ष म प्रधानमन्त्री बन्न सक्छु। अब
के छ कुरा भने वास्तवमा सरकार बनाउने किन, प्रधानमन्त्री हुने किन?
केवल प्रधानमन्त्री हुनको लागि मात्रै हुने कुरा त भएन नि। जसरी शेरबहादुर देउवाजी कुनै कतिचोटि हुनुभयो अरे, अब एकचोटि 6 पटक हुने 7 पटक हुने भन्ने कुरा छ नि, हुने चाहिँ किन हो, के का लागि?
5 पटक भइसक्नुभयो, अब 6 7।
एउटा क भन्ने मान्छे प्रधानमन्त्री हुँदाखेरि त्यो राष्ट्रले पाउने चाहिँ के हो, देशले पाउने के हो, होइन, हुने के हो, यो बारेमा कहीँ हाम्रो छलफल हुँदैन। जस्ट प्रधानमन्त्री हुन परेको छ। अब प्रधानमन्त्री मात्रै हुने हिसाबले त होइन, कहिले काङ्ग्रेसमा मिलेर हुँदा भयो, कहिले एमालेसँग मिलेर हुँदा भयो, अब दुईवटा मध्ये एउटासँग त मिल्नै पर्छ, त्यो गर्दा हुन्छ होइन। यो कन्सेप्टको हिसाबले पनि यो प्रधानमन्त्री मात्रै भइरहने कुरा चाहिँ म व्यक्तिगत रूपले है, व्यक्तिगत रूपले मलाई यो धेरै प्रिय लाग्दैन होइन, मलाई लाग्दैन।
ए
अब जहाँसम्म अहिलेको प्रधानमन्त्री 5 वर्ष रहने कि नरहने भन्ने प्रश्न छ नि, हामीले त प्रधानमन्त्री बिचा हट्न सोध्न भनेकै छैनौँ होइन।
त आलो पालो छैन सहमति भएको?
अब
किन उहाँले बोल्नुभयो योभन्दा पहिले भएको होइन, आलो पालोमा जाने, माधव नेपाललाई 12-14 महिना दिने, त्यसपछि गएर ओलीजीले बन्ने चुनावी सरकारको नेतृत्व ओलीजीले गर्ने भन्ने एउटा सहमति भएको थियो भन्ने छ नि।
भएको हो,
के त्यसो भए प्रधानमन्त्री पद ओलीजीले सेक्रिफाई गर्नुभयो, उहाँले चाहिँ त्यतिकै 32 सिटको पार्टीले तिमी नै चलाऊ भन्नेमा हो तपाईँहरू?
अब
कि अन्य नियुक्तिहरू लिने, राजदूत भयो, संवैधानिक नियुक्ति लिने, त्यसमै चित्त बुझाउने, सरकार चाहिँ प्रचण्डले नै चलाओस्, उहाँलाई नचलाउँ अहिलेलाई, उहाँ फेरि चलाउनु भयो भने फेरि अर्को गठबन्धनतिर जानु होला कि भन्ने त्यो डर भएले पनि हो कि?
त्यो डर भए होइन,
किनभने अहिले त एमाले यस्तो मिनिमाइज भएर तपाईँहरू सबै सेक्रिफाई गर्न तयार हुनुहुन्छ, जे गर्छौ गर, हामी केही तिमीलाई चलाउँदैन भन्ने अवस्था हो तपाईँहरू।
त्यस्तो होइन। कुरा के हो भने हाम्रो पार्टीको अध्यक्षले मलाई लाग्छ निकैचोटि भन्नुभएको छ, हामीले यो प्रधानमन्त्रीको लेना देना भागभन्डा यस्तो केही पनि गरेका छैनौँ। प्रधानमन्त्री भनेको भागभन्डा गर्ने विषय पनि होइन होइन। एउटा अवधि फलानले चलाउने, अर्को अवधि फलानले चलाउने, अर्को अवधि फलानले चलाउने, अघि पनि चर्चा गरियो नि, के का लागि चलाउने, के का लागि? कि यो सिङ्गो देश, यो सिङ्गो डेमोक्रेसी, लोकतान्त्रिक गणतन्त्र कोही मान्छे प्रधानमन्त्री हुनको लागि मात्रै हो?
तर यहाँ त आलो पालै छ नि त आजसम्मको गठबन्धन भनेकै आलो पालो होइन त कोलिसनमा।
होइन नि, छ भएको छ। तर त्यही बुझेरै, त्यही भएरै हाम्रो अध्यक्षले के भन्नुभएको भने यस्तो भएको छैन, यो होइन, कुनै त्यस्तो कम्प्रोमाइज, कुनै मतलब लेना देना, कुनै भागभन्डा के पनि भएको छैन भन्नुभएको छ।
ए त्यसो भए प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ।
होइन, चलाउनुहोस्, राम्रो चलाउनुहोस् होइन, हामी सरकारमा छौँ, नेकपा एमाले सरकारमा छ, यो हाम्रो पनि सरकार हो, हामी सहयोग गर्न तयार छौँ, राष्ट्रको पक्षमा काम गर्नु पर्यो होइन, जनताको पक्षमा काम गर्न पर्यो, विकास निर्माणको पक्षमा काम गर्न पर्यो, समृद्धिको पक्षमा काम गर्न पर्यो, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानको पक्षमा काम गर्न पर्यो। यदि त्यस्तो गर्नुहुन्छ भने अनि चाहिँ हामीलाई प्रधानमन्त्री नै चाहिन्छ भन्नुपर्ने के जरुरत छ? गर्नुहोस् न प्रचण्डजीले, के फरक पर्यो?
तर यो बिचमा चाहिँ दुईटा विषय बडो जबरजस्त आयो। रोस्टमबाटै स्वयं प्रधानमन्त्रीले के भन्नुभयो भने, अरुण नेपाल सर, मन्त्रीले मलाई टेरेनन्, यस्तै टेरेनन् भन्दा भन्दै अघिल्लो गठबन्धन ब्रेक गरेर तपाईँहरूसँग आउनुभयो, अर्थमन्त्रीले टेरेन भन्दा भन्दै यसपटक पनि कुनै मन्त्रीले मलाई टेरेन भनिरहनु भएको छ, जुन विषय सदनको एउटा बहसको विषय बनेको छ। तपाईँलाई लाग्छ क्याबिनेटको एउटा मन्त्रीले स्वयं प्राइम मिनिस्टरलाई चाहिँ टेरेन होला कि त्यो के भन्न खोज्नु भयो उहाँले, या उहाँलाई नटेर्नु पर्ने के मन्त्री अरूले चलाइरहेको त हो, त्यसो भए के बालकोटले चलाइरहेको हो?
अब दुई तिनवटा कुरा होला जस्तो लाग्छ मलाई। पहिलो नम्बरमा त एउटा समस्या के होला भने उहाँ चाहिँ तेस्रो ठुलो दलको नेता हो होइन, 32 सिट छ, अब धेरै त्यो डबलभन्दा नि बेसी सिट भएका पार्टीहरू अरू छन्, अनि यी ठुला दलका मन्त्रीहरूले मलाई नटेरेको पो हो कि भन्ने लाग्न पनि सक्छ कहिलेकाहीँ होइन, त्यो कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ।
त्यही त भन्दैछु।
एक दोस्रो कुरा कसैले नटेरेको पनि हुनसक्छ होइन। त नटेरेको हकमा यदि यो ठुला दलहरू बाहिर मतलब सरकारको नेतृत्वमा छैनन्, उनीहरूका मन्त्रीहरूले, ठुला दलका मन्त्रीहरूले अथवा एमालेका मन्त्रीहरूले भनौँ न, ठुलो दल भने एमाले हो अब माओवादीभन्दा अहिले नमानेको हो भन्ने लागेको मात्रै हो भने अब त्यो त त्यो ठुलो विषय भएन होइन,
हो त, त्यति मात्रै भन्नु पऱ्यो। उहाँले सदनबाटै किन भन्नुभयो भन्ने हो,
त्यसलाई नै म भन्दैछु। अनि होइन साँच्चै मन्त्रीहरूले नमानेकै हुन् भने त यो त प्राइम मिनिस्टरियल सिस्टम हो, प्रधानमन्त्रीय सिस्टम हो, यहाँ प्रधानमन्त्री सर्वेसर्वा हुन्छ,
प्राइम मिनिस्ट्री सिस्टम हो, उहाँले बर्खास्त गर्न सक्नुहुन्छ।
होइन, उहाँले गर्न सक्नुहुन्छ, उहाँले कारवाही गर्न सक्नुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, पार्टीको नेताहरूसँग बसेर कुरा गर्न सक्नुहुन्छ होइन, किन फलानु मन्त्रीले यसो गरेको छ भनेर भन्न सक्नुहुन्छ। त्यो छुट्टै कुराकानी गरेको मलाई थाहा छैन। संसदमै किन बोल्नुभयो त्यो मलाई थाहा छैन।
तर हिजो गगन थापाले भन्नुभयो नि त, यदि तिमी मन्त्री चलाउन सक्दैनौ, मन्त्रीलाई तिमीले टेर्दैनौ भने, फेर्न सक्दैनौ भने तिम्रो डेरा सार नि त अब त्यो बालुवाटारबाट।
त्यो अपोजिसनले त भन्ने कुरा भइगयो, उहाँहरूलाई रिस पनि उठेको छ प्रचण्डदेखि, हामीसँग हुँदा हुँदै छोडेर अर्कोतिर जाने, उहाँहरू त ठाउँ पाउने बित्तिकै गरिहाल्नुहुन्छ त्यसमा।
त्यही नटेरेर जानुभएको त हो नि, मलाई टेर्दै टेरेन भन्दा भन्दै अहिले तपाईँहरूको पार्टीको चाहिँ भौतिक पूर्वाधार मन्त्री नटेरेको हो त त्यसो भए?
उहाँले सङ्केत त्यही गर्नु खोज्नुभयो होला।
होइन, मलाई त्यस्तो के पनि मलाई
उहाँले बजेट जति चाहिँ एकल ढङ्गबाट लग्नुभयो भन्ने आरोप छ कि सत्ता पक्षकै सांसदहरू।
अब यो चाहिँ हाम्रो समस्या हो है। फेरि यो समस्या अहिलेको मात्रै होइन, समस्या पुरानो हो।
ए
तपाईँको प्रधानमन्त्री जो हुन्छ, प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा धेरै बजेट लाने, अनि त्यो मन्त्रालयको नै बजेट धेरै र थोरै भएका मन्त्रालयहरू हुन्छन्, जो धेरै बजेट भएको मन्त्रालय छ त्यो मन्त्रालयको मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा बजेट बेसी लाने होइन।
बजेट लग्छ।
अनि त्यहाँभित्र मन्त्रीहरूमा नि अलिक बढी प्रभावकारी र अलिक घटी प्रभावकारी मन्त्रीहरू हुन सक्छन्। प्रभावकारी मन्त्री जो छ उसले आफ्नो क्षेत्रमा चाहिँ बेसी बजेट प्रभावित गर्ने। अब सांसदहरूको नि त्यही, सबै सांसद उस्तै त छैन, सांसद बराबरी हो, तर योग्यताको मतलब क्षमताको कुरा होला, सिनियरिटीको कुरा होला, के होला के होला, त्यसमा अलिअलि तलमाथि त हुन्छ। अनि जो चाहिँ प्रभावशाली छ उसले आफ्नो क्षेत्रमा बजेट बेसी लाने, यो त हाम्रो सिस्टमै हो। एउटा कुरा के यो के गरौँ भने क्या, के एउटा बुझौँ भने यो बजेट कसरी निर्माण गर्नुपर्छ होइन भन्ने बारेमा हामीले कुनै अहिले यो खास गरी लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो स्थापित गरेका छैन।
यो त हिजोकोदेखिको टेन्डेन्सी नै छ।
बरु पहिला के थियो भने तलैबाट चाहिँ अनेक गोष्ठीहरू हुन्थ्यो, जिल्लैदेखि इलाकादेखि गोष्ठी हुन्थ्यो, गाउँ विकास समितिमा गोष्ठी हुन्थ्यो, त्यहाँबाट योजना छनौट हुन्थ्यो, त्यहाँबाट इलाकामा आउँथ्यो, त्यो जिल्लामा आउँथ्यो, हुँदै हुन्थ्यो, त्यो माथि मन्त्रालयमा आउँथ्यो, त्यो अनुसार बजेट बन्थ्यो। कति बन्थ्यो कति बन्दैन थियो एउटा बेग्लै छलफलको विषय, तर सिस्टम यस्तो बनाइएको थियो। अहिले के पनि छैन, के पनि छैन। कसले बजेट बनाउने, कसले मतलब कहाँ छलफल हुने हो, जनताका सरकारका एजेन्डाहरू कहाँनिर मतलब व्यक्त हुने हुन्, कहाँ त्यो भेन्टिलेट हुने हो होइन, त्यो कसरी आउने हो, केही पनि छैन अहिले। त्यसो भएको हुनाले यो नभएको बेलामा हुने के हो भन्दा यस्तै हो। त्यसैले के गर्न जरुरत छ भने त्यो बजेट कसैको खल्तीबाट, कसैले भनेको भरमा होइन, कसैलाई लागेको भरमा, कसैको निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर होइन, यसरी बढ्नु हुँदैन। आजको आवश्यकता के हो? ल हामीले ठुल्ठुला राजमार्ग बनाउने भयो, एकछिन मानौँ न, ल 5वटा राजमार्ग बनाउने भयो। त्यो 5वटा राजमार्ग आज नबनाउने ठाउँ कुन हो जो बनाउँदाखेरि सिङ्गो देशलाई फाइदा हुन्छ, त्यो हेर्नु पऱ्यो नि।
यो बजेटको मामला यहाँ तपाईँ मन्त्रीहरूले नटेरेको विषयलाई लिएर प्रधानमन्त्रीको जुन असन्तुष्टि र बेला बखतमा चाहिँ अर्को घटक, तेस्रो घटक जुन राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्नुपर्छ, नभए हामीसँग पकेटमा चाहिँ राजीनामा पत्र छ भनेर जसरी घुर्की लगाइरहनु भएको छ, यी सबै विषयवस्तुलाई प्रधानमन्त्री सहेर बस्नु होला कि उहाँले भयो यो छोडिदिउँ अब उतै जाउँ, त्यो समय आउला भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
मेरो निर्वाचन क्षेत्रमा बनाउनुपर्छ भन्ने कुरो होइन। अब त्यो त चाहिँ नि मैले
बाहिर आकलन भयो, किनभने ओली र चाहिँ प्रचण्डको बिचमा दूरी बढ्दो छ, तिक्तता बढेको छ, राजदूत नियुक्तिमा पनि त्यस्तै भोरै होइन, अन्य तपाईँको यो नियुक्तिहरू धितो पत्र बोर्डको चाहिँ नियुक्ति गर्ने सवालमा होस् लगायतको विषयमा अहिले जस्तो देखिएको छ। यो समस्या जसरी देखिरहेको छ यो थेक्न सकिरहनु भएको छ लाग्छ प्रधानमन्त्रीलाई? कतिको प्रेसर, कतिको चाहिँ हातखुट्टा बाँधिरहनु भएको छ भन्ने हो क्या?
होइन, एमाले हातखुट्टा बाँधेकै छैन, छैन छैन।
छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले घुर्की लगाइरहेको ठिकै हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले किन भन्यो त्यो त उसले बुझ्ने कुरा भयो होइन।
राजीनामा पत्र बोकेको छ भने प्रधानमन्त्रीलाई त्यति भन्ने, सत्ता गठबन्धनमा बस्ने अनि गोजीमा हामीसँग राजीनामा पत्र छ भन्ने,
अब किन बोक्नु त्यो तपाईँको त्यो नभनेको भए बेटर हुन्थ्यो।
अनि यो गठबन्धनको आयु कति हो भन्ने कुरा
किन भन्दा सरकारबाट हट्न मन लाग्यो भने त यसै हट्दा भइगयो नि, त्यो के भनिरहनु पर्ने विज्ञापन गर्ने विषय नै होइन होइन।
हो त।
होइन भने यो अब राजीनामा बोकेर हिँडेका छौँ भनेर भन्दा के हुन्छ भने सरकार कमजोर हुन्छ कि होइन।
यस,
हो त्यो सरकार त अस्थिर रहेछ, त्यसकै मतलब के अरे घटकहरू चाहिँ असन्तुष्ट रहेछन्, तिनीहरू हिँड्न चाहिरहेका रहेछन् भन्ने मेसेज गइसकेपछि सरकारको जुन क्रेडिबिलिटी हो त्यो घट्छ र यस्तो काम चाहिँ गर्नु हुँदैन, यो अलिक म्याच्योर कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब किन भन्नुभयो, कहिलेकाहीँ के भइदिन्छ भने जिम्मेवारी एउटा छ, बोल्दा बोल्दै फ्याट्ट केही कुरा भनिन्छ, यस्तो पनि हुनसक्छ होइन, के हो मलाई थाहा छैन।
तपाईँलाई लाग्छ यो गठबन्धनमा तलमाथि हुँदैन?
अब यो गठबन्धन तलमाथि हुँदैन र यो गठबन्धन तलमाथि पार्नु पनि हुँदैन भन्ने लाग्छ मलाई।
प्रचण्डजीलाई विश्वास गर्ने आधार छ र? उहाँ त अहिले नेपाली राजनीतिमा एउटा भाष्य बनाइएको छ, पल्टु राम भने जस्तै बेला बखतमा लेखिरहेका हुन्छन् मान्छेहरूले पत्र पत्रिकामा पनि, त उहाँ नपल्टिनु होला भन्ने ग्यारेन्टी के? उता फेरि कङ्ग्रेसतिर नजानु होला सहजताका निम्ति भन्ने के ग्यारेन्टी छ
होइन, उहाँ चाहिँ एकदम अब चलायमान मान्छे हो, आफूले उहाँलाई त्यसलाई म गतिशील मान्छे हो भनेर भन्नुहुन्छ, त्यो पनि होला।
हो त? भन्नुहुन्छ उहाँ उथल पुथल गरिरहन्छु म त भन्नुभएको छ उहाँले।
अब विगत हेर्दाखेरि त्यस्तो देखिएको पनि छ होइन। म के ठान्छु भने सरकार निर्माण भनेको केवल यो प्राविधिक कुरा मात्रै होइन, यो सैद्धान्तिक र राजनीतिक कुरा पनि हो। कोसँग किन मिल्ने कोसँग किन नमिल्ने भन्ने कुरो चाहिँ सिद्धान्तसँग पनि जोडिन्छ, राजनीति विचारसँग पनि जोडिन्छ, त्यो आधारमा निर्देशित हुनुपर्छ। विगतको घटनाहरूले के देखाएको छ भने यो विचार सिद्धान्त राजनीति होइन त्यो कुरा चाहिँ गौण होइन, व्यक्तिको इन्ट्रेस्ट पार्टीको इन्ट्रेस्ट चाहिँ प्रधान हुने, त्यो आधारमा गठजोड हुने स्थिति बनेको छ। यो चाहिँ फेरि यो गणतन्त्र लोकतन्त्र आएपछि मात्रै होइन, त्योभन्दा पहिला पनि त्यस्तो हुने गरेको थियो होइन, त्योभन्दा पहिले पनि त्यस्तो हुने गरेको थियो।
र यो एउटा ट्रेन्डको रूपमा रहेको छ। यो राम्रो कुरा हो भन्ने मलाई लाग्दैन। अब विगतमा त्यसो गरेको हुनाले होइन, अब जस्तो अब निर्वाचनमा गठबन्धन बन्यो, निर्वाचनमा जानुभयो, त्यसपछि प्रचण्ड प्रधानमन्त्रीज्यू अहिलेको निर्वाचन सकेपछि एमालेसँग कुराकानी गर्नुभयो, एमाले प्रधानमन्त्री बनाइदिनु मतलब समर्थन गर्यो, अनि त्यो चलिरहेको थियो। फेरि उहाँ काङ्ग्रेसतिर जानुभयो, त्यो पनि चलिरहेको थियो, फेरि एमालेतिर आउनुभयो। यो विगतको ट्रेन्ड हेर्दाखेरि अब यस्तो हुँदै हुँदैन भनेर त मैले भन्न सक्दिनँ होइन, त्यो हामीले त घटनाक्रमहरू हेर्ने हो।
तपाईँलाई लाग्छ यो जुन उहाँको चाहिँ अहिलेको अस्थिर या एक किसिमको अदला बदली उथल पुथल गरिरहने परिस्थितिले उहाँ कहीँ कतै 5 वर्ष आफै चलाउँ भन्ने मनस्थितिमा हुनुहुन्छ?
त्यो त अब स्वाभाविक रूपले होला, प्रधानमन्त्री भएपछि म चलाउँ 5 वर्षै चाहिँ अवधि पुरा गरौँ भन्ने होला।
किनभने यता गयो भने एमाले स्वीकारिहाल्छ, उता गयो भने कङ्ग्रेसले स्वीकारिहाल्छ। यो मनोविज्ञान कति देख्नुहुन्छ उहाँमा?
अब यो हुनसक्छ, मलाई थाहा त छैन होइन, थाहा छैन। तर के हुन्छ भने यस्तो कुरा चाहिँ अब यो टिकाउ चाहिँ हुँदैन। फेरि अघि भने जस्तै यो 5 वर्षको बिचमा चाहिँ पाँचौँ पटक छैटौँ 6-7 पटक यस्तो फेरिने स्थिति आयो र यो अस्थिरता चाहिँ भएन है। अब यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर कारणवश कङ्ग्रेस र एमाले एक ठाउँमा आयो भने हुन्छ कि त्यसपछि?
कङ्ग्रेस एमाले मिल्ने
त्यसले गर्दा यस्तो गर्नु हुँदैन है, यो बेठी कुरा हो, यो गर्नु हुँदैन। मलाई लागेको त अहिले जुन वामहरू होइन, अरू पनि छन्, गैर वाम पनि छन् सरकारमा, मूलत अब नेकपा एमाले सबभन्दा ठुलो पार्टी, त्यहाँबाट अर्को सेकेन्ड ठुलो वाम पार्टी माओवादी, त्यहाँ समाजवादी पनि छ, अरू पनि छन्। यिनीहरूको बिचको यो जुन सरकार निर्माण गर्ने कुरा जुन छ नि, त्यो चाहिँ त्यो एक प्रकारले सगोत्रीय छ होइन, र त्यो स्वाभाविक र नेचुरल पनि छ होइन। यो टिक्नुपर्छ भन्ने लाग्छ सैद्धान्तिक हिसाबले। म त यति मात्रै भन्दिनँ, यदि नेपाली काङ्ग्रेस र अरू गैर कम्युनिस्ट शक्तिहरू जो छन् नि, तिनीहरू मिलेर बहुमत पुग्छ भने बनाए हुन्छ, उहाँहरूले बनाए हुन्छ, त्यो पनि सगोत्रीय हुन्छ, त्यो स्वाभाविक नेचुरल हुन्छ होइन।
त्यो रासोपाले नचाहँदासम्म हुनु उहाँहरूको तिक्तता बढी नै सक्यो सर।
यसरी जानुपर्छ।
यो बिचमा चाहिँ एउटा अभिव्यक्ति तपाईँहरूकै सरकारमा रहेको सरकारको उपप्रधान तथा गृहमन्त्रीले एउटा बडो खुल्लम खुल्ला भन्नुभयो, जीवी राई जो अहिलेको सहकारी प्रकरणमा जोडिएका एकजना पात्र, जीवी राईको लोकेसन पत्ता लाग्यो, उहाँलाई अब पक्रेर चाँडै हामी नेपाल ल्याउँछौँ। गृहमन्त्री जस्तो व्यक्तिले यो बोल्नु हुन्थ्यो हुन्थेन भनेर सदनमा समेत कुरा उठेको छ। एउटा फरार अभियुक्त, रेड नोटिस जारी भएको, रेड कर्नर नोटिस जारी भएको, वान्टेडको रूपमा हेरिएका पात्रको बारेमा लोकेसन पत्ता लाग्यो, अब हामी झ्याप झुप करेप छ्याप पार्दैछौँ। यो कति स्वाभाविक, कति म्याच्योर हो, या यो भन्न हुन्थ्यो या हुन्थेन, या किन भन्नुभयो उहाँले?
अब किन भन्नुभयो त्यो त म धेरै जान्दिनँ। मलाई के लाग्छ भने सरकारमा बसेको गृहमन्त्री जस्तो मान्छेले यो भन्ने होइन, होइन गर्ने हो। यदि लोकेसन पत्ता लाग्यो, बसेको ठाउँ थाहा भयो, सबै कुन देश के कता सबै थाहा भयो भने त्यसलाई चाहिँ अब गिरफ्तार गर्नुपर्छ। यदि गिरफ्तार हामीले आफैले गरेर गिरफ्तार गर्नु त गाह्रो होला होइन, विदेशको कुरा हुनुपर्छ यो भन्ने लाग्छ मलाई। त्यस्तो हो भने देशले, हाम्रो देशले त्यो सम्बन्धित देशसँग कसरी संयोजन गर्ने, के गर्ने, त्यो काम गर्नुपर्छ। यो हल्ला चर्चा गर्ने काम होइन। मैले अघि पनि चर्चा गरेँ क्या, मतलब हामीमा म्याचुरिटी, एउटा परिपक्वताको अभाव म देख्छु होइन। जस्तो त्यो राजीनामाको प्रसङ्ग पनि आयो अघि होइन, त्यस्तै गरी यो भनेका कुराहरू आयो, अरू कतिपय कुराहरू आइरहेछ। यसले के देखाउँछ भने साथीहरू परिपक्व हुने दिशातर्फ जाँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो परिपक्वता आर्जन भइसकेका छैन, यसको परिणाम होला एउटा। अब अर्को चाहिँ अपोजिसनले यो चाहिँ सूचना दिएको भन्ने ढङ्गको कुरा गरेको छ भनेर जो भन्नुभयो नि अहिले, अब सूचनै दिएको हो कि होइन त्यो त मैले भन्न सक्दिनँ, तर प्रकारान्तरले के हुन्छ भने यसो भन्दा होइन, सूचना त पाउने हो नि त, त्यो जसलाई गिरफ्तार गर्नुपर्ने उसले सूचना त पाउने हो नि होइन, उसले लोकेसन त चेन्ज गर्ने हो होइन।
ऊ त भागिहाल्छ नि।
त्यसले गर्दा यो परिपक्व काम चाहिँ भएन, यो गर्नु चाहिँ पर्छ क्या, भाषणको विषय बनाउने होइन।
यसको मतलब जीवी राई कहीँ कतै पक्राउ पर्ने सम्भावना तपाईँलाई लाग्छ लाग्दैन? किनभने लाखौँ बचतकर्ता, लाखौँ सहकारी पीडितहरू आज देशभरि अवस्था के बितिरह होला, या त उहाँहरूलाई थाहा होला सर, या त उहाँको परिवारलाई थाहा होला के बितेको छ ती परिवारको जीवनमा। त यसलाई राज्यले पनि सम्भवतः लाग्छ कि बजेटमा सम्बोधन गर्ने भन्यो, त्यो पनि अलिकति झारो टार्ने काम गरी 5 लाखसम्मको बचत रकम फिर्ता दिने भन्यो, त्यो पनि कहिले हो थाहा छैन। त यस्तो परिस्थितिमा सहकारी पीडितहरूको सवालमा, यी फरार अभियुक्तहरू पक्रने सवालमा तपाईँलाई लाग्छ जीवी राई पक्राउ पर्नुहुन्छ, बचतकर्ताहरू जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूले न्याय पाउनुहुन्छ लाग्छ तपाईँलाई?
होइन, यो त गर्नुपर्छ।
पक्राउ त गर्नुपर्छ, पक्राउ मात्रै गरेर भएन, त्यो ठगिएका मान्छेहरू जो छन् नि उनीहरूले त पाउनु पनि पर्यो नि।
हो
उनीहरूले त बचत मेहनत गरेर पसिना बगाएर श्रम गरेर होइन त्यहाँ बचत गरेको छ, अनि त्यो त यत्तिकै छ नि सकियो भनेर भन्न त पाइएन, त्यो दिनु पर्यो।
हो
कसरी दिने हो? ती मान्छेहरूको उनीहरूले अपचलन गरेको कति हो के हो त्यसको अध्ययन हुनु पर्यो। उनीहरूको घर घराना कहाँ कहाँ के के छ होइन, त्यो चाहिँ मतलब त त्यहाँबाट असुल उपर गर्न पर्यो। यदि त्यसो गर्दाखेरि पनि नहुने स्थिति भयो, अन्यथा केही भएको रहेछ भने राज्यले सोच्नु पनि पर्यो नि त, आखिर जनताको समस्या हो नि यो, जनताको समस्या हो, जनताको समस्यालाई समाधान त गर्नुपर्छ। राज्य सरकार भने जनताको लागि त होला नि होइन, जनताको हितको लागि, जनताको भलाइको लागि, जनताको अप्ठ्यारो समाधान गर्नको लागि, उनीहरूको उन्नति प्रगतिको लागि, न्यायको अनुभूति दिनको लागि राज्यको आवश्यकता पर्ने होला। त्यसो भएको हुनाले यो त गर्नै पर्छ, यो गर्नै पर्छ।
सर, कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले केही दिन पहिले, एक दुई दिन पहिले भन्नुभयो, आजको राजनीतिमा मान्छे सत्तामा जाने, सरकारमा जानु या शक्ति आर्जन गर्ने सवालमा, पोलिटिक्स गर्ने सवालमा अपराधलाई ढाकछोप गर्ने त्यस्ता शक्तिहरूको चाहिँ हालिमुहाली भयो भनेर भन्नुभयो। त्यस्तो लाग्छ तपाईँलाई कि यो अहिलेको पोलिटिक्स भनेको सबै चाहिँ त्यो आफ्नो भएको चाहिँ गल्ती कमी कमजोरी ढाकछोप गर्नै भइरहेको छ, यो राजनीतितर्फ उद्धत छ?
अब यो राजनीतिको मूल पक्ष नै त्यस्तो हो त मैले भन्दिनँ होइन, त्यस्तो नै हो भनेर निष्कर्ष मेरो निष्कर्ष छैन। अब यो प्रवृत्ति देखिएको छ, त्यस्तो चाहिँ छ होइन। मान्छे पदमा किन पुग्ने भन्दा आफूले गरेका बेठी कुरालाई ढाकछोप गर्नको निमित्त, आफूले गरेका गलत कुराहरूको प्रमाण सब के के छन् त्यहाँ, त्यसलाई चाहिँ मतलब के अरे नष्ट गर्नको निमित्त।
सबै अहिलेको पोलिटिक्स गर्नेहरू
अब कतिपय मान्छेको, सबै मान्छेको मैले भनिनँ, पोलिटिक्स गर्ने मान्छे त अनेक छन् नि होइन, धेरै मान्छेहरू छन्। के भएर पोलिटिक्स गर्ने मान्छे भने भएका ती कतिजना मन्त्री हुन्छन् होइन, 24 कतिजना, त्यति मात्रै त होइन नि पोलिटिक्स गर्ने त, पोलिटिक्स गर्ने त अरू थुप्रै मान्छेहरू छन्।
त्यो घटनाक्रमले त्यो देखाउँछ सर। जस्तो आज हिजो मात्रै तपाईँले हेर्नुभयो, सरकारको बहालवाला एकजना मुख्य सचिवमाथि भ्रष्टाचारको अभियोजन हुन्छ, करिब करिब 70 करोड रुपियाँको उहाँमाथि घोटालाको बिगो दाबी गरिन्छ। यो हेर्नुहोस्, यो हिस्ट्रीमै पहिलोपटक कालो धब्बा हो। ब्युरोक्रेट्सको चिफ मुख्य सचिवमाथि भ्रष्टाचारको अभियोग लाग्छ। विभिन्न मुद्दाहरूमा उहाँले गरेका नियुक्ति, उहाँले गरेका चाहिँ कैयन निर्णयहरू विवादास्पद देखिन्छन्, उहाँमाथि अख्तियारले मुद्दा चलाउँछ। के यो देशको भ्रष्टाचारी कर्मचारी मात्रै हो सर? यो प्रश्न आज खडा भयो। त आज फेरि क्याबिनेटको बैठक बसेर के गरियो भने उहाँका निम्ति एउटा छुट्टै पद सिर्जना गरियो र उहाँलाई योजना आयोगमा लगेर सरुवा गरियो, उहाँलाई जेल हाल्नु पर्थ्यो भनिएको छ। अब कैयौँ विषयहरू जस्तो टेरामेक्सको विषय आयो, कैयौँ नियुक्ति गरेको टेलिकमका विषयहरू होइन, यावत सवालमा अहिले हेर्ने हो भने त निर्णय गर्ने त नीतिगत तहमा त कर्मचारी मात्रै हो कि त्यहाँ त अरू पोलिटिकल पार्टी या तत्कालीन मन्त्रीहरू पनि थियो होला, किन तिनलाई चाहिँ उन्मुक्ति भयो सर? के हो त यो छानबिन? यही हो हामीले गर्न खोजेको?
होइन, अब यो कर्मचारीले मात्रै गरेको नहुन सक्छ, त्यहाँ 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 पोलिटिकल चाहिँ लिडरसिपको पनि संलग्नता हुनसक्छ, सम्बन्धित मन्त्रीको पनि हुनसक्छ।
हामी भ्रष्टाचारकै विषय कुरा गरेर आउला।
कति हुन्छ कति, त्यहाँ कानुनले पनि तोकेको छ नि।
त्यत्रो निर्णय गर्नलाई उसले तत्कालीन मन्त्रीहरूको स्वीकृति बिना या सिग्नल बिना उसले त्यत्तिकै गर्न सक्छ? एउटा कर्मचारीले, सचिवले गर्न सक्छ?
अनि दुई तिनवटा कुरा होला, दुई केही कुराहरू हेर्नुपर्छ मेरो विचारमा। कानुनले त सबैलाई अधिकार तोकेको छ, सचिवले के गर्ने, मन्त्रीले के गर्ने, सचिवले के गर्ने, सहसचिवहरूले के गर्ने, उपसचिवले के गर्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ।
उपसचिव सचिवले के गर्ने?
अब उस उपसचिवले गर्ने जुन काम छ त्यो उपसचिवले गर्ने काममा चाहिँ मन्त्रीले त कुनै सिग्नेचर त गर्दैन, उसले कुनै निर्णय त गर्दैन, उपसचिवले गर्छ अथवा सहसचिवले गर्छ, त्यसपछि सचिवले गर्छ, त्यो उसको रेस्पोन्सिबिलिटीमा हुने कुरा हो होइन। र अब उसको रेस्पोन्सिबिलिटीभित्र रहेको कुरा त्यो चाहिँ मतलब के अरे अन्यथा फाइदा लिने ढङ्गले, अब भ्रष्टाचार अपारदर्शी काम गर्ने ढङ्ग, मतलब अपारदर्शी ढङ्गले गर्नुपर्ने गरिएका कुरा रहेछन् भने त्यसको जिम्मेवारी उसैले बोक्नुपर्छ, कानुनले उसलाई जिम्मेवारी दिएको छ। सबै कुरा यस्तो मात्रै नहुन सक्छ, कतिपय कुरा चाहिँ के हुनसक्छ भने मन्त्रीको इन्भल्भमेन्ट पनि हुनसक्छ होइन, कानुनले त्यो चाहिँ अन्तिममा मन्त्रीले सही गर्ने भनेर भने पनि हुनसक्छ।
हो,
अब त्यस्तोमा चाहिँ अब राजनीतिक नेतृत्व पनि त्यहाँ पर्न सक्छ, पर्नुपर्छ। किनभने एउटा क्लियर कुरा के हो भने देश लुट्ने अधिकार चाहिँ कसैलाई छैन है, यो पाइँदैन कि यो
त्यो गलत हो नि। त्यस्तो मान्छे जोसुकै होस् न, सानो ठुलो होस्।
पाइँदैन।
अहिले के यो अहिले जो वैकुण्ठ रियालजी जो हिजो अस्ति मात्रै एउटा विवादमा तानिनुभयो मुख्य सचिव, के उहाँ नै हो त ठुलो माछा? यसले के सङ्केत गर्यो भने देशमा जति पनि करप्सन हुन्छ ब्युरोक्रेट्स लेभलबाट बढी हुन्छ देखाएको हो।
एउटा
के हो, के सङ्केत गर्न खोज्नुभयो तपाईँहरूले?
नै त्यस्तो मात्रै पनि छैन नि, किनभने मन्त्री भएका मान्छे, बालवाला सांसद पनि त जेल त परे, गिरफ्तार त भएन होइन।
त्यो अपवाद केसहरू हो, तर धेरै केसहरूमा त उन्मुक्ति छ नि सर, मुद्दै चल्दैन
अहिले मुख्य सचिव पनि जम्मा कति 22-24 जना मुख्य सचिव आएर छन्, पहिलो पटक अहिलेको मुख्य सचिव परेको हो नि, त्योभन्दा पहिलाको त कोही पनि परेको थिएन मुख्य सचिव आयो तर परेको थिएन।
होइन? नाम त धेरैको आयो तर कसैको भएन नि त।
त्यसले गर्दाखेरि यो चाहिँ के अरे ब्युरोक्रेसीले मात्रै उनीहरूलाई मात्रै मतलब टार्गेट गर्न खोजेको भन्ने कुरा होइन। अब यसमा कुरा चाहिँ के हो, मैले बुझेको कुरा के हो भने मेरो आफ्नो बुझाइ र मेरो आफ्नो मतलब के भन्ने एउटा धारणा के हो भने हामी यसै पनि गरिब छौँ होइन, हाम्रो देशका जनताहरूको सामान्य आवश्यकता पनि पुरा गर्न सकेका छैनौँ, हाम्रा स्रोतहरू लिमिटेड छन्।
तपाईँ जति पनि एकचोटि काण्डलाई एकचोटि रिभ्यू गरौँ नि त। नक्कली भुटानी शरणार्थीमा हामीले कसलाई पक्रियौँ? केही अपवाद नेताहरू बाहेक सबै कर्मचारी ब्युरोक्रेट, चाहे मालपोतको होस्, चाहे नापीको होस्, चाहे सचिव होस्, हामीले पक्रियौँ। ललिता निवास जाउँ, हामीले ठुलो नीतिगत निर्णयमा गर्नेका नामहरू कतिका मुछिए, सबैले सफाइ पाए। को परे? खरिद गर्ने या त निर्णय गर्ने? अहिले तपाईँ अरू पनि हेर्नु, जस्तो गिरिबन्धुको विषय आउँदैछ, अरू अरू काण्डहरू, जति पनि भ्रष्टाचारका काण्ड छन् दोषी कर्मचारी मात्रै हो या कर्मचारीलाई चाहिँ दोषी करार गरिएको? किनभने भ्रष्टाचारको कहीँ न कहीँ एउटालाई देखाउनु पर्ने कारणले देखाइन्छ लाग्छ तपाईँलाई। टु बी the honest, यो अख्तियारको भूमिका पनि हेरौँ न त, के हो त यो खास?
अब त्यो शासन चलाउने मामिलामा चाहिँ के हुन्छ भने कर्मचारी र पोलिटिकल नेतृत्व चाहिँ जोडिएको हुन्छ होइन।
यस।
कर्मचारी छुट्टै अर्कै मतलब टापुको होइन, अनि मतलब पोलिटिकल लिडरसिप चाहिँ अर्कै मतलब छुट्टै टापुको, बिचमा कोही सम्बन्ध हुँदैन भन्ने कुरा बुझ्नै हुँदैन। शासन त्यसरी चल्दा पनि चल्दैन, यो अन्तर सम्बन्धित हुन्छ। राम्रा कुराहरू पनि यो संयुक्त प्रयत्नले हुन्छ, राम्रा कुराहरू पनि, र तपाईँको अहिले हामीले जो चर्चा गऱ्यौँ यस्ता गलत कुराहरू पनि अब यो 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 अब एउटा यी अन्तर सम्बन्धित हुन्छन् भन्ने मलाई लाग्छ। अब मैले के बुझ्छु भने क्या है, एकजना मान्छे तपाईँ माथि बस्नु भएको छ, तपाईँ प्रमुख हो, तपाईँले आफ्ना मान्छेलाई गडबडी गर्ने कुरा सही हुँदैन, म सहन्न, यो बेठिक कुरा हो, यो राष्ट्रको घात हो, जनताप्रतिको घात हो, हामीले यो काम गर्नु हुँदैन, हाम्रो काम त यसलाई चाहिँ रोक्ने, यसलाई नियन्त्रण गर्ने हो भनेर तपाईँले साँच्चै प्रयत्न गर्नुभयो, मन वचन कर्मले व्यवहारमा देखाएर प्रयत्न गर्नुभयो भने मलाई लाग्छ यो हाकाहाकी हिम्मत गर्न सक्दैनन्। तर हाम्रो कस्तो छ भने कानुनी आदि इत्यादि यस्तो बनाइदिएको छ, त्यस्ता लुपोलहरू छन् होइन, त्यो चाहिँ कतिपय गरिहाल्छन् मान्छेहरूले। तर जो हाकाहाकी हुने गरेको छ नि, देखादेखी हुने गरेको छ नि, यो कन्ट्रोल हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने मूलत पोलिटिकल लिडरसिप राष्ट्रप्रति इमान्दार हुनुपर्छ, सुशासनप्रति इमान्दार हुनुपर्छ, जनताप्रति इमान्दार हुनुपर्छ, भविष्यप्रति इमान्दार हुनुपर्छ। र यो म गर्न दिन्न, यो हुँदैन, यो सही हुँदैन भनेर भन्ने हो भने दिउँसै गएर चोर्नु र राति लुकेर गएर चोर्नुमा त फरक पर्छ नि होइन। कसैले राति यसो चाहिँ एक घन्टा समय निकालेर कहीँ अलिकति चोर्यो भने थोरै चोर्ला, खुलम खुला ढङ्गले दिउँसै चोर्न थाल्यो भने घरमा भएको त सबै सामान लाने पनि चोरले।
अख्तियारको भूमिकासँग सन्तुष्ट हुनुहुन्छ तपाईँ? ठिक छ, यसले गरिरहेको काम ठिकै हो या बेला बखतमा अलिअलि झझल्को दिने गरी मात्रै यो पूर्वाग्रही देख्नुहुन्छ?
अब अख्तियारले जस्तो अहिले चाहिँ मुख्य सचिवको कुरा गर्नुभयो होइन, मुख्य सचिव अब गर्यो उसले होइन, मुख्य सचिव भनेको सामान्य होइन होइन, मुख्य सचिव अघि पनि हामीले भन्यौँ यत्र मुख्य सचिवमध्ये अरू त कोही परेको थिएन, एकजना पर्नुभयो, एक उहाँ पर्नुभयो भनेर खुसी मान्न खोजे आएन मैले, गलत गरे हो भने पर्नुपर्छ, भोलि फैसला त अदालतले गर्ला नि, प्रमाण खोज्ला, दोषी भयो भने कारबाहीमा पर्नु होला, तर गर्नु त गरेको हो नि, गरेको हो।
एउटा त पर्यो, दोषी निर्दोष त।
अब मैले है अब यो कस्तो देख्छु मैले भने हाम्रो जस्तो अवस्था छ यहाँ चाहिँ अब धेरै कुराहरू बिग्रिएको छ, अनि त्यो सबै कुरा चाहिँ राम्रो होस् भनेर जम्मैलाई लाग्छ, यसलाई गर्नुपर्छ भन्ने लाग्छ, यो गर्न सकिएको छैन।
अनि मान्छेहरूले त केसम्म भन्छन् अरू नेपालले भने अख्तियार चाहिँ यस्तो कठोर बनोस् कि ठुला माछा साना माछा जति पनि भ्रष्टाचारी छन् सबलाई जेल हालोस् भन्ने जनताको अपेक्षा देखिन्छ। तर उसको भूमिकालाई लिएर बेला बखतमा चाहिँ आलोचना त भयो नि त। यो पनि चाहिँ पोलिटिकल पार्टीको चाहिँ कहीँ कतै यसले पनि फेरो समातेको छ कि भनेर त भनिन्छ नि त, होइन?
अब अख्तियारमा चाहिँ नियुक्ति गर्दाखेरि होइन, प्रमुख आयुक्तको नियुक्ति त पोलिटिकल लेभलबाट त्यस्तो हुने गरेको छैन होइन, त्यो चाहिँ ब्युरोक्रेटिक लेभलबाट आएकै मान्छेहरूबाटै अब अख्तियारको नेतृत्व हुने गरेको छ, त्यो ठिकै पनि छ जस्तो लाग्छ मलाई। अब अरू कतिपय आयुक्तहरू चाहिँ अब अरू विविध फाँटबाट पनि गर्ने गरेको छ होइन, त्यसो भएको हुनाले त्यहाँ अलिअलि मतलब पोलिटिकल गन्ध आउने खालको स्थिति बन्छ होला होइन, जस्तो मलाई लाग्छ। जब तपाईँको जसरी हामीले नियुक्तिको विधि बनाएका छौँ त्यस्तो हुन्छ होला भन्ने लाग्छ। तर अहिले चाहिँ नि अहिलेको अख्तियारले पुरै आग्रह साधेर कसैलाई चाहिँ एकदम दुखैदिने, कसैलाई चाहिँ खेद्ने, कसैलाई चाहिँ मतलब हुँदै नभएका कुरा पनि उठाएर चाहिँ बदनाम गर्ने, अनि कसैलाई चाहिँ एकदम प्रोटेक्सन गर्ने, त्यस्तो गरेको छ जस्तो मलाई लाग्दैन। म अघि के भन्दै थिएँ भने जहाँसम्म सन्तुष्टिको कुरा छ नि, हाम्रो जस्तो समाज, हाम्रो जस्तो अवस्थामा रहेका कुनै पनि इन्स्टिट्युसनप्रति कोही पनि सन्तुष्ट हुँदैन।
पब्लिकमा व्यापक निराशा छ।
चाहे तपाईँ न्यायालय भन्नुहोस्, चाहे तपाईँको अख्तियार भन्नुहोस्, चाहे तपाईँको के अरे चाहिँ नि पोलिटिकल पार्टी भन्नुहोस्, चाहे त्यो संसद भन्नुहोस्, चाहे राष्ट्रिय सभा भन्नुहोस्, चाहे मन्त्री जेसुकै, चाहे विभिन्न मतलब हाम्रा प्राधिकरण विभिन्न अफिसहरू बनाएका छौँ नि हामीले, यो सबैप्रति असन्तुष्टि, सबैप्रति गुनासो र अझ त्यसप्रति नकारात्मक धारणा। कहिले
यो भन्नुको के दलहरू देश र जनताप्रति इमान्दार छैनन् हो? त्यही हो देख्ने।
नै यति मात्रै कुरा होइन, एउटा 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 नेगेटिभ दृष्टिकोण, नेगेटिभ ग्रन्थि चाहिँ नि हाम्रो अहिले हाबी भएको छ, प्रभावी भएको छ भन्ने मलाई लाग्छ।
त्यो दायित्व त दलहरूकै हो नि त, शासन गर्ने त दलहरूले हो नि त।
र मलाई डर कहाँ हो भने, कहाँनिर डर लागेको छ भने सबै बेठिक तपाईँको जनताको मतलब मान्छेको नजरमा कर्मचारी घुसिया भइहाल्यो होइन, तपाईँको राजनीतिक मतलब पार्टीका नेताहरू, राजनीतिक मान्छेहरू सबै भ्रष्टाचार गर्ने भइहाले, व्यापारी सबै तस्करहरू भइहाले, उद्योगी व्यापारीहरू होइन, कर्मचारी त्यस्तै भइहाल्यो, अनि न्यायालयका कुरा पनि छन्, पुलिसको कुरा पनि छ, सबै छ।
हो, फटानेहरू
अनि हुन्छ कि त्यसपछि अब के पनि भएन नि, सक्यो नि मान्छे त कि त मान्छेले आत्महत्या गर्नु पर्यो, सबै खतम भयो भनेर, बर्बाद भएछ भनेर, अब के भने तपाईँको त्यसका विरुद्ध जे पनि गरेर लाग्नु पर्यो।
के त बोलिनु पर्यो,
अब यहाँ त हाम्रो जस्तो समाजमा त मान्छेलाई उक्साउने, त्यहाँभित्र चाहिँ पर्दा पछाडिबाट अनेक गर्ने, त्यसपछि रोटी सेकाउने, त्यो प्रवृत्ति छँदैछ होइन। हाम्रो जियो पोलिटिकल अवस्था पनि त्यस्तै खालको छ, विभिन्न इन्ट्रेस्ट भएका शक्तिहरू पनि छन्, त्यो हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि म के ठान्छु भने साँच्चै बेठिक भएका कुरालाई बेठिक भनौँ, भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ। तर त्यो हुँदै नभएको पनि सबै गलत हो। यहाँ इमान्दार मान्छे कोही पनि छैन, असल मान्छे कोही पनि छैन, जम्मै फटा मात्रै छन्, सबै बेइमान मात्रै छन् भनेर भन्यौँ भने एक यो सही दृष्टिकोण पनि होइन।
सबै फटाफटा मात्र छ भन्नु।
र यसले हामीलाई चाहिँ तपाईँको विघटन, यसले हामीलाई समाप्तिको दिशामा लान्छ, यसरी जानु हुँदैन
प्रहरी सङ्गठनमा चाहिँ व्यापक हेरफेर भयो यो पछिल्लो दिन यता, र आज मात्रै पनि एकजना व्यक्ति 20 गते रिटायर हुँदै हुनुहुन्छ, एक दिनका निम्ति उहाँलाई एआइजी बनाउनु पर्ने बाध्यता गृहमन्त्रीलाई आयो भनेर समाचारहरू आए। सर यो फेरि पुरानो त खराब थिए ल ठिक छ, पुरानाले नयाँ आउनुभयो, नयाँ पनि त्यही ट्रेन्ड। यो प्रहरी प्रशासनमा सरुवा विशेष गरी बढुवा गर्ने सवालमा यो उहाँहरूको इन्ट्रेस्टले हो कि त्यसका पछाडि केही मसलाहरू छ कि, जस्तो अब केही अरू बुझ्नुहुन्छ तपाईँ, टेबल मुनि टेबल माथिबाट यस्तो यस्तो ब्रिफकेसका कुराहरू पनि आउँछ।
होइन। अब यो अब यस्तो यस्तो
त एक दिनलाई बनाउनु पर्ने के त्यो उहाँका सन्तुष्टिका निम्ति कि उहाँले जीवनभरि पाउने फेसिलिटीका निम्ति कि के हो त खास? किन यस्तो गरिन्छ, किन सरुवा व्यापक हेरफेर किन? त्यो त सिस्टमले चल्ने होला नि त, चेन अफ कमान्डले।
हो अब यो अहिलेको त्यो बढुवाको बारेमा त मैले पहिलोपटक सुनेँ, मलाई थाहा पनि छैन होइन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन होला, तपाईँ आउँदै गर्दा निर्णय भएको विषय सिफारिस हुनुभएको छ
तपाईँले भने तपाईँसँग मेरो सहमति, यो सबै सिस्टममै गर्नुपर्छ होइन, सिस्टमलाई ब्रेक गरेर गर्नु हुँदैन होइन। कहिलेकाहीँ एकदम एकदम क्वालिटी भएको मान्छे छ, अब्बल दर्जाको मान्छे छ, जसलाई चाहिँ नि मतलब जिम्मेवारी दिँदाखेरि चाहिँ मतलब राष्ट्रले निकै ठुलो बेनिफिट प्राप्त गर्छ भन्ने लाग्छ भने यस्तो खास बेलामा त्यो क्षमता भएको मान्छेलाई गर्न सकिएला, तर यो अपवाद हो होइन, नत्र अरू त सिस्टममै गर्नुपर्छ। लाइक र डिसलाइकको आधारमा, मसँग नजिक छ कि छैन भन्ने आधारमा होइन, मेरो घरमा आउँछ कि आउँदैन भन्ने आधारमा होइन, मलाई कति फाइदा दिइरहेछ दिन्छ उसले भन्ने आधारमा गर्न थालियो भने देशको शासन चल्छ र?
एक दिनका निम्ति किन बनाउनु पर्ने?
त्यो त्यो त्यो
के लाइफ टाइम उहाँलाई त्यो पदवी रहोस् र लाइफ टाइम उहाँले फेसिलिटी राज्यबाट पाउने सेवाले पाइरहनुहोस् भन्ने हो मनसाय?
अब त्यो त्यस्तो हो भने त गलत हो नि, किनभने त्यो उसले पाउने फ्यासिलिटी भने त जनताले तिरेको कर हो नि होइन।
त्यही हुनसक्छ हो नि।
एक दिन बनाएर चाहिँ मतलब जनताले अतिरिक्त चाहिँ तपाईँको भार बेहोर्न पर्ने, मतलब भार बेहोर्न लाउनुहुन्छ, हुँदैन।
यस,
त्यसले गर्दा यो किन गरेको त्यो चाहिँ मलाई थाहा छैन। मैले त पहिलो पटक सुने, यदि यस्तो कुराहरू हो भने यो बेठिक कुरा हो,
राजी खुसी गराउनलाई हो कि सन्तुष्टि पार्नलाई? तर यति मात्र हो र भने आइजिपी परिवर्तनको समेत हल्ला सुनियो नि, अनि के हुनसक्छ यसका पछाडि कारणहरू?
त्यो मैले पनि बजारमा सुने हो, त्यो सुने हो। त्यो अब बाहिर चाहिँ किन गर्न खोज्या हो,
प्रधानमन्त्रीले डिफेन्स गर्नुपर्ने अवस्था आयो,
यो आइजीको डिफेक्ट के हो होइन, त्यो पनि मलाई थाहा छैन है। किन भन्दा यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने
स्पिड मिलेन अरे के गृहमन्त्रीसँग काम गर्ने स्पिड नै मिलेन उहाँको। उहाँ स्लो हुनुहुन्छ, म बडो हाई लेभलमा काम गर्न चाहन्छु, ठुला माछा पक्रिन चाहन्छु भन्नु होला। उहाँलाई अब्सट्याकल गर्नुभयो, अवरोध गर्नुभयो होला कि अब्जेक्सन गर्नुभयो कि सायद।
त्यो चाहिँ प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त त्यो कुरा। उहाँले यदि गृहमन्त्रीको र मतलब पुलिसको चाहिँ होइन आइजीको चाहिँ स्पिरिट मिलेन भने त्यो कुरा त अनि त्यसको सब यो लिड गर्ने त प्रधानमन्त्री हुनु होला, सरकारको प्रधानमन्त्रीसँग भन्नु पर्यो होइन।
आइजीसँग
यदि साँच्चै मतलब आइजीले त्यो नगरे हो भने अब चेन्ज पनि गर्नुपर्ने होला।
यो के ट्रेन्ड नै हो सर? मन्त्री भएपछि सचिव हटाउनै पर्ने, नयाँ ल्याउनै पर्ने, अनि आफू भइसकेपछि आफ्ना मातहत रहेका कर्मचारीलाई खेलो मेलो गरेर यता र उता त्यो गर्दा चाहिँ के पर्फर्मेन्स राम्रो हुन्छ कि के हुन्छ?
नै यसमा दुईवटा कुरा छ।
तपाईँ पनि त मन्त्री भएको अनुभव छ नि त।
हो, यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नि त्यो मन्त्री भएपछि सचिव चाहिँ अनुकूलको ल्याउनै पर्छ होइन, मैले भनेकै मान्छे ल्याउनु पर्छ भन्ने गलत हो एक। दोस्रो कुरा के छ भने त्यो कर्मचारी तन्त्रभित्र राजनीति छ हेर्नु, त्यो कर्मचारी तन्त्र कोही चाहिँ काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादी छन्, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी होला, को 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 छन् हेर्नुहोस्।
कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही नयाँका होला।
अनि त्यो आधारमा के गर्ने भन्दा अब चाहिँ सहयोग असहयोगको चाहिँ कुराहरू त्यसले निर्धारण गर्ने, कतिपय कुरा निर्णय गर्यो काम गर्न भन्न त्यो हुँदै हुँदैन होइन, गर्दैन के होइन।
ए टेर्दैन भन्नु ए फलाना पार्टीको किन टेर्ने भन्ने होला।
अब यस्तो खालको कुरा पनि अब हुन्छन्, किन टेर्ने? किनभने उता ठुल्ठुलो पार्टीको प्रोटेक्सन छ, ठुल्ठुला नेताहरूको प्रोटेक्सन छ, भोलि अब यस्तो अस्थिरतामा त अर्को मान्छे तुरुन्तै प्रधानमन्त्री हुन्छ होइन, अनि किन टेरिरहनु पर्यो? हो, यो पनि समस्या छ है। फेरि हामीले के नबुझौँ भने मन्त्रीले मात्र यो गरेका छन्, अनि त्यो तल ब्युरोक्रेसीमा चाहिँ बडो गजब भइरहेको छ, सबै सिस्टममा छ, सबै राम्रो छ, जस्तो होइन। ती धेरै मान्छेहरू पोलिटिक्सबाट गाइडेड छन् होइन, पोलिटिक्सबाट मात्रै गाइडेड भयो हुन्थ्यो। त्यो पोलिटिक्सको त्यो पार्टी अर्को कुनै कुनै पार्टी विशेषको पनि कुनै एउटा गुटद्वारा गाइडेड छ, कुनै एउटा मान्छेद्वारा गाइडेड छ।
ठिक छ, उहाँहरूले अब त्यो परिणामका निम्ति फेरबदल गर्नु आयो नि त ठिकै हो, तर आफ्नो स्वार्थका निम्ति गर्नु भयो भने त त्यो राम्रो भएन नि त।
अब होइन, आफ्नो व्यक्तिगत स्वार्थको निमित्त त राष्ट्रका यस्ता निकाय चलाउन पाइँदैन।
सर, यो बिचमा हिजो अस्ति मात्रै सरकारले एउटा भागबन्डा गर्यो जुन व्यापक रूपमा आलोचना पनि भयो, तपाईँले देख्नुभयो होला राजदूत नियुक्तिमा। अब विभिन्न देशको राजदूतहरू हुनुहुन्थ्यो, उहाँहरूलाई फिर्ता बोलायो, किनभने गत सरकार गठबन्धनले गराएको थियो भन्ने हो त, स्वयं त प्रधानमन्त्री आफै हुनुहुन्थ्यो। भारत जानु अघि चाहिँ राजदूत फिर्ता गर्दाखेरि पनि उहाँ आफैले पछि आत्मसमीक्षा गर्नुभयो, हो यो गल्ती थियो, अलिकति रिभ्यू गर्नु पर्थ्यो, अलि हतारमा गरियो भन्नुभयो। 11वटा देशको राजदूत खाली, ती ठाउँमा चाहिँ कोटा अन्तर्गत एमालेको भागमा कैयौँ एनजिओ, मेन पावर सञ्चालकहरू, विविध मान्छेहरू, ब्युरोक्रेटका मान्छेहरू पनि पठाउनु भयो भन्ने हेडलाइनहरू देखिरहनु भएको छ, आलोचना देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई पायो, माओवादी भनेको थियो, माओवादीको भागमा कङ्ग्रेसै पर्यो भनेर पनि आलोचना माओवादीभित्र व्यापक असन्तुष्टि छ हाम्रो पन्तजीको बारेमा। त यो राजदूतको विषय जसरी आयो सर, एकजनाले त मैले हेरेँ, सायद मलाई लाग्छ तपाईँहरूकै सिफारिसमा पर्नुभएको मान्छे हो, म राजदूत बन्दिनँ भनेर उहाँले पत्रै पठाइदिनु भयो। के हो, सर सल्लाह छैन, यो बन्द कोठामा हो कि सर, के हो, यसले के म्यासेज दियो मलाई बताउनुहोस् त।
अब सुरुदेखि खास गरी 2046 सालदेखि नै कस्तो छ भने यो सरकार परिवर्तन हुने बित्तिकै राजदूत परिवर्तन गर्ने चलन छ है। यो हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चर्चा गर्ने हो भने मेरो विचार यसो गर्नु हुँदैन। त्यो राजदूत भनेको चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर गएको मान्छे हो, त्यो कुनै पार्टी विशेषप्रति होइन, त्यो देश र जनताप्रति चाहिँ मतलब उत्तरदायी हुनुपर्छ होइन।
हो, देश र जनताप्रति
स्वाभाविक रूपले सरकारको निर्देशन मान्नुपर्छ, जुनसुकै सरकार भए पनि, र जनताप्रति उत्तरदायी हुनुपर्छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उच्च पार्ने, नेपालको हितलाई संरक्षण गर्ने, नेपालको पक्षमा काम गर्ने त्यो प्रतिनिधि हो। यदि त्यसो हो भने होइन उसलाई सरकार परिवर्तन गर्ने बित्तिकै बोलाउनुपर्छ भन्ने छैन। तर के भएको छ भने त्यो नेपालको हित गरे बापत राष्ट्र राजदूत भएर गएको छैन क्या, यहाँ कुनै खास पार्टीको पक्षमा काम गरे बापत, पार्टीको पक्षमा लागे बापत त्यो मान्छे पुरस्कृत भएर त्यहाँ गएको छ होइन, त्यसरी पठाइएको छ।
हो,
ऊ डिप्लोमेटिक क्षमता राख्छ कि राख्दैन, उसको मतलब ग्लोबल इस्युहरूमा उसको धारणा कस्तो छ त्यो बारेमा मतलब ऊ छैन, उसले त्यो के हो राजदूत भनेको, के गर्न पर्ने हो त्यो छ कि छैन, अरूले कसरी हेरिरहेछन्, अरूको उनीहरूको हेराइ पनि त हुन्छ नि, त्यो के पनि छैन, भाषाको कुरा हो, तमाम कुराहरू होला।
उसले उद्देश्य बुझेको छ कि छैन,
अब यो त मतलबै छैन होइन, मान्छे पठाइदिएको छ। अनि उसले गएर गर्ने के हो भने अझ त्यो लाज मर्ने कुरा त के छ भने कतिपय चाहिँ म्यान पावर व्यवसायीहरू राजदूत भएर जाने, अनि त्यसपछि आफ्नो धन्दालाई व्यवस्थित गर्ने, धन्दाबाट त मुक्त भएको होला तत्काल, तर पर्दा पछाडि त छ नि त धन्दा गर्ने, यस्तोसम्म भएको छ।
ल हेर्नुहोस् छ नि,
हामीले योसम्म पनि मतलब याद गर्दैनौँ। त यो भने त धेरै लाज मर्दो कुरा हो। अहिले पनि चर्चा मैले एउटा सुनिरहेको छु, कति सत्य मलाई थाहा छैन है, कतै मतलब म्यान पावरको धन्दा गर्ने मान्छे चाहिँ अहिले राजदूत भएर चाहिँ गएको, अनि उनले चाहिँ म त छोडिसकेँ मैले त्यो धन्दा, मैले त्यहाँको कुनै नागरिकताकै स्थायी आवासको ऊ पनि छोडिसकेँ मैले भनेर कतै भनेको भनेर मैले बिहान सुनेको।
मान्छे राजदूत भइसक्यो।
यो लाज मर्दो कुरा हो है। यसले के भन्नु भन्नुहोस् त, के भन्नु, एकजना तपाईँको मतलब एउटा पोजिटिभ ढङ्गले सोच्ने मान्छेले के ठान्छ भन्नु न।
यो के भयो त? यो बनाउने आजको परिस्थिति ल्याउने त कङ्ग्रेस, एमाले, माओवादी नै हो नि।
यसमा
अब यी दललाई जनताले किन पत्याउने, किन मत दिने?
हामीहरू दोषी छौँ यसमा।
यी दलहरूबाट देश बन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्न, म विश्वस्त हुनुहुन्न, आम सर्वसाधारण कसरी विश्वस्त हुन्छ?
यो अब यस्तो छ, अब यो हामीले गर्यौँ, अब के हुँदैन भने म सिन्धुपाल्चोकको मान्छे, मेरो सिन्धुपाल्चोकको एकजना चाहिँ सामान्य किसानले यो यस्तो बनाइदिया त होइन नि, उसलाई जिम्मेदारी हुन्छ, यो जिम्मा त मैले बोक्नुपर्छ। म चाहिँ नि मतलब तपाईँको नीति निर्माण गर्ने न के गर्ने के नै, मैले भनेको म राजनीतिक क्षेत्रको मान्छेले गर्नुपर्छ भन्न खोजेको हो।
अझ तपाईँभन्दा माथिल्लो भनौँ न।
व्यक्तिगत ढङ्गले मेरो भूमिका कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यसले गर्दाखेरि त्यो हामीले बोक्नुपर्छ।
हो,
यो जो बेठिक भएको छ, ठिक भएको कुरा चाहिँ हामीले गरे भनेर भन्ने हो भने, अनि बेठिक भएको कुरा चाहिँ तपाईँले गरे भन्ने मिल्छ?
त्यही त।
त्यो ठिक गरेको कुरो मैले गरे भने बेठिक गरेको कुरो मैले गरे हो नि, त्यो जिम्मा बोक्नुपर्छ, त्यो हिम्मत गर्नै पर्छ, त्यसमा अन्यथा गर्नु हुँदैन। त्यो भनेको के हो भने बेठिकलाई म सच्याउँछु भने हो नि, बेठिक पनि जिम्मा लिने भने त सच्याउँछु भने हो नि।
यो क्रियाकलापहरू हेर्दाखेरि सच्ची नै कुनै ठाउँ देखिनँ मैले। यो पछिल्लो 2-3 वर्ष यता मैले जति नेपालको राजनीतिलाई नजिकबाट, अझ तपाईँ रात दिन यसमै अपडेट नै हुनुहुन्छ, जनतासँग नजिक हुनुहुन्छ, चुनावपछि केही रिभ्यू गरौँ सच्याउँ भन्ने जस्तो देखिन्छ, तर क्रियाकलाप हेर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी सच्ची नै कहीँ ठाउँ देख्नुहुन्छ सर? त्यसमा त अहिले त्यस चौथो पार्टी पनि आयो, ऊ पनि उस्तै देखियो। त यो के हो सर? यो यहाँको हावापानी नै त्यस्तै हो कि सर के हो यो?
अब यसलाई कसरी हेर्नुपर्छ होला भने यो एकदम व्यक्ति अथवा एउटा पार्टी विशेषको मात्रै कुरा होइन, होइन अध्ययन मतलब हाम्रो छलफल र अध्ययन कहाँनिर हुनु पर्यो भने यो किन भइरहेछ, किन यस्तो हुन्छ त, कहाँनिर हामी चुकेका छौँ होइन, यसमा हाम्रो संस्कृति कतै जिम्मेवार छ कि, हाम्रो परम्परा कतै जिम्मेवार छ कि, होइन हाम्रो इकोनोमी कतै मतलब जिम्मेवार हो कि, हामीले बनाएका सिस्टमहरू ती कति मतलब त्यहाँ कतै लुपहोल छ कि, कानुनी हो, कानुनी र संवैधानिक क्षेत्रमा पनि समस्या छ कि, यो हेर्न पर्यो हामीले।
हो, फ्रेस हामीले राजदूत दिएको भए कस्तो म्यासेज जान्थ्यो होला सर? हरेक क्षेत्रमा त्यो गर्ने हो क्या?
अब यो हामीले के नगरौँ भने अब म एमालेको मान्छे, यो सबै चाहिँ काङ्ग्रेसले गर्दा भएको भनेर मैले भन्ने, अनि काङ्ग्रेसको मान्छेले जम्मै एमाले गर्दा भएको भनेर आक्षेप लाउने, अर्कोले माओवादीलाई भन्ने, माओवादीले अर्कालाई भन्ने भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले गर्नु चाहिँ के पर्यो भने समस्या साँच्चै हो, अप्ठ्यारो साँच्चै परेको छ होइन, मतलब राजदूतको मात्रै होइन, धेरै ठाउँमा परेको छ, सबै ठाउँ भएको छ हो।
सबै ठाउँमा, प्रहरीमा त्यस्तै छ, कर्मचारीमा त्यस्तै छ, न्यायाधीशमा त्यस्तै छ।
यो किन भएको छ त्यस्तै छ, यो किन भएको छ र यो के फ्याक्टरले हामीलाई यसो गर्न बाध्य पारेको छ होइन, यो बारेमा खोजी गरियो र त्यो जरामा पुगेर समाधान गरियो भने हुन्छ होला, नत्र भने त एउटाले अर्कोलाई आक्षेप लाउने कुरा मात्रै हुन्छ होइन। अब म पावरमा भएकोलाई मैले गर्छु, अर्कोले मलाई विरोध गर्छ, अनि पछि म हट्छु, अनि अर्कोले गर्छ, म त्यसको विरोध गर्छु, यही त हो नि।
सायद उहाँहरूलाई लाग्छ होला मैले गर्दा म बहादुरै भइहाल्छु, म ठुलो नेता हुन्छु भन्ने पनि लाग्छ होला। खैर, समय दिनुभयो सर, धन्यवाद छ यहाँलाई।
हजुर हस्, ल धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका पोलिटब्युरो सदस्य पूर्व मन्त्री अरुण नेपाल हुनुहुन्थ्यो। उहाँसँग आज संवाद हुनु कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।